नेपाल क्रीकेट संघ क्यानले युएई विरुद्ध घरेलु मैदानमा हुने ऐतिहासिक अन्डर लाइट्स T20 सिरिजको लागि शुक्रबार नेपाली टोलीको घोषणा गर्दा कप्तानमा दीपेन्द्र सिंह ऐरीको नाम थियो। यसअघि रोहित पौडेलले नेपालको एक दिवसीय र T20I दुवै फर्म्याटमा कप्तानी गर्दै आएका थिए। गत माघ फागुनमा भारतमा आईसीसी T20 विश्वकप खेल्दा रोहितले नै नेपालको कप्तानी गरेका थिए। तर यसपटक भने क्यानले एक दिवसीय र T20I क्रिकेटका लागि दुई फरक टोली घोषणा गर्दा दुवै टिमको कप्तान पनि फरक तोकेको छ। T20I का लागि दीपेन्द्र नयाँ कप्तान बनेका छन्। यसअघि उमेर समूहमा कप्तानी गरिसकेका दीपेन्द्रले घरेलु क्रिकेट र फ्रेन्चाइज क्रिकेटमा पनि कप्तानी गरिसकेका छन्। T20I क्रिकेटमा दीपेन्द्र नेपालको पाँचौं कप्तान हुनेछन्। यसअघि पारस खड्का, ज्ञानेन्द्र मल्ल, सन्दीप लामिछाने र रोहित पौडेलले नेपाललाई T20I फर्म्याटमा कप्तानी गरिसकेका छन्। घरेलु मैदानमा हुने आईसीसी क्रिकेट विश्वकप लिग 2 को आगामी सिरिजका लागि रोहित पौडेलको कप्तानीमा एक दिवसीय टोली र दीपेन्द्रको कप्तानीमा त्यसअघि हुने T20I सिरिजका लागि टोली घोषणा भएको छ। क्यानले जारी गरेको विज्ञप्तिमा दुई फरक टिममा फरक कप्तान तोकिएको छ। नेपाल क्रीकेट संघको T20 र ODI को फरक फरक कप्तानहरू चयन गरेको जानकारी गराउन चाहन्छौँ। नेपाल T20 टिमको कप्तानी दीपेन्द्र सिंह ऐरीले गर्नेछन् भने नेपाल ODI टिमको कप्तान रोहित पौडेल रहनेछन्। यसपटक दुवै टोलीमा प्राय खेलाडीहरू पनि फरक छन्। एक दिवसीयमा अनुभवी खेलाडीलाई प्राथमिकता दिँदा T20Iमा युवा र नयाँ खेलाडीहरू रहेका छन्। 7 खेलाडी मात्र दुवै फर्म्याटमा छन्। नेपालले लिग 2 सिरिज अघि वैशाख 7 र 8 गते अप्रिल 20 र 21 मा घरेलु मैदानमा फ्लड लाइटमा खेल खेल्दैछ। यसै खेलबाट दीपेन्द्रले आधिकारिक रूपमा नेपालको सिनियर टोलीको कप्तानी गर्नेछन्। दीपेन्द्रले उमेर समूहदेखि घरेलु क्रिकेट र फ्रेन्चाइज क्रिकेटसम्म विभिन्न टोलीको कप्तानी गरिसकेका छन्। कुनै बेला दीपेन्द्रलाई नेपालको कप्तानकै रूपमा हेरिए पनि बीचमा केही कारणले दीपेन्द्र सिनियर टिमको कप्तान बन्न ढिला भए। सन् 2019मा राष्ट्रिय टिमका तत्कालीन कप्तान पारस खड्काले यस पंक्तिकारसँग कुराकानीमा सबैभन्दा चाँडै प्रगति गरेको खेलाडीबारे सोद्धा उनी दीपेन्द्रको नाम लिएका थिए। त्यसबेला अन्तर्राष्ट्रिय स्तरमा क्रिकेट इन्ट्री मार्ने बित्तिकै राम्रो गर्ने खेलाडी दीपेन्द्र भनेका थिए। त्यसपछि दीपेन्द्रले लगातार उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। केही समय अघि भारत र श्रीलङ्कामा सम्पन्न आईसीसी T20 विश्वकपमा त दीपेन्द्रले शानदार प्रदर्शन नै गरे। ब्याटिङ, बलिङ र फिल्डिङ तिनै क्षेत्रमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडी दीपेन्द्रले T20 विश्वकपमा लगातार दुई अर्धशतक प्रहार गरे। नेपाललाई 12 वर्षपछि T20 विश्वकपमा पहिलो जित दिलाउन उनले उत्कृष्ट प्रदर्शन गरे। उनकै अर्धशतकमा T20 विश्वकपमा नेपालले स्कटल्यान्डलाई 7 विकेटले पराजित गरेको थियो। दीपेन्द्रले सिनियर टिममा इन्ट्री गर्दा खेलेको 4 नम्बर पोजिसनमै यसपटक T20 विश्वकपमा खेल्दै आफूलाई प्रमाणित समेत गरेका थिए। T20 विश्वकपमा उनले 4 खेल खेल्दा 2 अर्धशतक नै प्रहार गरे। उनले वेस्ट इन्डिज विरुद्ध 58 र स्कटल्यान्ड विरुद्ध अभिजित 50 रन बनाएका थिए। पहिलो खेलमा इङ्ल्यान्ड विरुद्ध पनि उनले नेपालको लागि व्यक्तिगत उच्च स्कोर 44 रन बनाएका थिए। इटली विरुद्ध भने उनी 17 रनमै आउट भएका थिए। वेस्ट इन्डिज विरुद्ध अर्धशतक बनाएपछि दीपेन्द्र 12 वर्षपछि T20 विश्वकपमा अर्धशतक बनाउने पहिलो खेलाडी पनि बने। सन् 2014मा नेपालले बंगलादेशमा T20 विश्वकपमा डेब्यू गर्दा सुभाष खकुरेलले अफगानिस्तान विरुद्ध अर्धशतक बनाएका थिए। दीपेन्द्र सिंह ऐरीले यसअघि नेपालको अन्डर 19 टिमदेखि घरेलु क्रिकेटमा नेपाल पुलिस क्लब अनि फ्रेन्चाइज लिगमा पनि विभिन्न टोलीको कप्तानी गरिसकेका छन्। उनले टिमको नेतृत्वमा आफूलाई प्रमाणित गरिसकेका छन् र नेपाली टिम लिड गर्नको लागि दीपेन्द्र लायक खेलाडी हुन् भन्ने कुनै शङ्का छैन। दीपेन्द्रकै कप्तानीमा नेपाल अन्डर 19 टिमले भारत अन्डर 19 टिमलाई हराएको थियो। सन् 2017मा मलेसियाको क्वालालम्पुरमा भएको एसीसी अन्डर 19 एसिया कपमा कप्तान दीपेन्द्रको अलराउन्ड प्रदर्शनमा नेपालले भारतलाई 19 रनले पराजित गरेको थियो। ब्याटिङमा दीपेन्द्रको सर्वाधिक 88 रनको मद्दतमा नेपालले 50 ओभरमा 8 विकेट गुमाएर 185 रन बनाएको थियो। 186 रनको लक्ष्य पछाएको भारतलाई 11 बल अगाडि नै 166मा अल आउट गर्दा दीपेन्द्रले 10 ओभरमा 2 मेडन राख्दै 38 रन मात्रै खर्चेर 4 विकेट लिएका थिए।
यस्तै दीपेन्द्रकै कप्तानीमा सीवाईसी अत्तरियाले सन् 2019मा धनगढी प्रिमियर लिग DPL को उपाधि जितेको थियो। यस्तै नेपाल प्रिमियर लिगमा उनले सुदूरपश्चिम रोयल्सको कप्तानी गरिसकेका छन्। दीपेन्द्रको कप्तानीमा सुदूरपश्चिमले दुवै सिजन NPLमा उत्कृष्ट प्रदर्शन गर्दै फाइनलसम्म यात्रा तय गरेको थियो, तर दुवै पटक फाइनलमा पराजित हुँदै उपविजेतामै समेटियो। यस्तै लामो समयदेखि नेपाल पुलिस क्लबबाट खेलेका दीपेन्द्रले पछिल्ला वर्षहरूमा पुलिस टिमको कप्तानी गरेका छन्। उनले एक दशक पुलिसबाट खेल्दै यसै वर्ष पुलिसको जागिर त्यागेका हुन्। सन् 2016मा बङ्गलादेशमा भएको ICC under 19 विश्वकपपछि दीपेन्द्रसँगै युवा खेलाडीहरू पुलिस क्लबमा आबद्ध भएका थिए। त्यसपछि दीपेन्द्रले अन्डर 19 टिमको नेतृत्व गर्ने अवसर पाए। अन्डर 19 टिमको कप्तानीपछि दीपेन्द्रले फ्रेन्चाइज क्रिकेटमा पनि अवसर पाए। अन्डर 19 विश्वकप खेलेपछि दीपेन्द्रले सन् 2017मै वर्ल्ड क्रिकेट लिगमा केन्या विरुद्ध नेपालको सिनियर टिममा डेब्यू गरेका थिए। सन् 2018मा काठमाडौँमा भएको एभरेस्ट प्रिमियर लिग EPLमा दीपेन्द्र चितवन टाइगर्सका मार्की प्लेयर नै घोषित भए। त्यसबेला राष्ट्रिय टिमका तत्कालीन कप्तान पारस खड्कादेखि उपकप्तान ज्ञानेन्द्र मल्ल, शक्ति गौचन, शरद विश्वाकर, सोमपाल कामीसँगै दीपेन्द्र पनि मार्की प्लेयरको लिस्टमा समावेश भएका थिए। त्यसबेला दीपेन्द्र मात्रै मार्की बन्ने जुनियर खेलाडी थिए। देपी लिगमा भने चितवनको कप्तानी पृथुले सम्हालेका थिए। पछिल्लो समय दीपेन्द्र नेपाली क्रिकेटमा टाइगर उपनामले चिनिन्छन्। ब्याटिङमा मध्यक्रमदेखि फिनिसरसम्म पावर हिटरको रूपमा खेल्न सक्छन् भने बलिङमा अफ स्पिन फाल्छन्। यस्तै दीपेन्द्रको फिल्डिङ निकै उत्कृष्ट छ। दीपेन्द्र फिल्डमा हुँदा ब्याटरले रन लिने नलिने दुई पटक सोच्छन्। डिरेक्ट हिट दीपेन्द्रको अर्को खुबी हो। ब्याटिङ गर्दा रनिङ बिट्विन the विकेटमा पनि दीपेन्द्र माहिर छन्। दीपेन्द्रको नाममा नेपालमा नभएर विश्व कीर्तिमान नै छ। अझ T20Iमा उनले दुर्लभ कीर्तिमान नै बनाएका छन्। दीपेन्द्रले एकै ओभरमा 6 छक्का हान्ने कीर्तिमान बराबरी गर्दा T20Iमा 9 बलमै अर्धशतक प्रहार गर्ने विश्व कीर्तिमान बनाएका हुन्। उनले T20Iमा दुई पटक लगातार 6 बलमा 6 छक्का प्रहार गरेका छन्। सन् 2023मा चीनको हान्झाउमा भएको 19औं एसियन गेम्समा दीपेन्द्रले मंगोलिया विरुद्ध 9 बलमै अर्धशतक प्रहार गर्दै सबैभन्दा छिटो अर्धशतकको कीर्तिमान बनाए। त्यसै बेला उनले लगातार 6 बलमा 6 छक्का प्रहार गरेका थिए, तर त्यो फरक ओभरमा थियो। त्यसपछि दीपेन्द्रले सन् 2024मा ओमानमा भएको ACC premier कपमा कतार विरुद्ध एकै ओभरको 6 बलमा 6 छक्का प्रहार गरेका थिए। दीपेन्द्रले सन् 2018मा लर्ड्समा नेदरल्यान्ड्स विरुद्ध खेल्दै T20Iमा डेब्यू गरेका थिए, तर वर्षाका कारण उक्त खेल पूरा हुन नसक्दा नतिजा भने आएको थिएन। यस्तै 2018 अगस्तमै दीपेन्द्रले नेपालको ऐतिहासिक ODI series मार्फत ओडिआईमा डेब्यू गरेका थिए। उनले नेपालको लागि 94 T20I खेल खेल्दै 2125 रन बनाएका छन्। उनले एक शतक र 12 अर्धशतक प्रहार गरेका छन्। यस्तै T20Iमा उनले 60 विकेट समेत लिएका छन्। यता 68 ओडिआईमा दीपेन्द्रले एक शतक र 5 अर्धशतक सहित 1241 रन बनाउनुको साथै 42 विकेट समेत लिएका छन्। दीपेन्द्रले नेपाल बाहिर विभिन्न राष्ट्रमा फ्रेन्चाइज लिग पनि खेलेका छन्। हाल पाकिस्तान सुपर लिगमा इस्लामाबाद युनाइटेडबाट खेल्न उनी पाकिस्तानमा रहेका छन्। यस्तै EU T20 बेल्जियममा उनी जेबी ब्रुक्समा अनुबन्ध भएका छन्। दीपेन्द्रले क्यानाडाको ग्लोबल T20 league खेलिसकेका छन् भने युएईको IL T20 लिगमा गल्फ जायन्ट्सबाट अनुबन्ध भएका थिए।